हेलो मेरा प्रिय साथीहरू, सबैजनालाई नेपाली बाइबल स्टडीमा पुनः स्वागत छ। हामीहरूले परमेश्वर भन्ने विषयमा सिक्दै आउने क्रममा परमेश्वरको न्याय गर्ने स्वभाव अन्तर्गत हामीले सिक्दै आइरहेका थियौँ। परमेश्वरमा न्याय गर्ने स्वभाव छ, उहाँले के के कुरामा कसरी न्याय गर्नुहुन्छ भन्ने कुरामा योभन्दा अगाडि परमेश्वरले व्यक्तिगत जीवनमा न्याय गर्नुहुन्छ र त्यो कुरा हामीले सिकिसकेका छौँ। आज हामीले परमेश्वरले राष्ट्र र देशको पनि न्याय गर्नुहुन्छ र कसरी कसरी न्याय गर्नुहुन्छ र के कारणले न्याय गर्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा हामीले सिक्ने र बुझ्ने कोसिस गर्नेछौँ। हुन त परमेश्वरको न्याय भन्ने बित्तिकै तपाईँ र मलाई नराम्रो लाग्न सक्छ, तर परमेश्वरको सत्य वचनलाई तपाईँ र मैले स्वीकार गर्नै पर्ने हुन्छ। परमेश्वरको त्यो वचनले तपाईँ र मलाई सावधानीपूर्वक तपाईँ र मेरो जीवनलाई शिक्षा दिएको कुरालाई तपाईँ र मैले बुझ्ने कोसिस हामीले गर्नुपर्छ। यसकारण परमेश्वरले राष्ट्रहरूलाई कसरी न्याय गर्नुहुन्छ भन्ने कुरामा हामी चर्चा गरेर हेरौँ। प्रत्येक देशलाई परमेश्वरले दिएको व्यवस्था अनुसार उनीहरूले संविधान बनाएका हुन्छन्। यो कुरा तपाईँ र मैले परमेश्वरको वचन बाइबल पढ्नेहरूलाई मात्र थाहा हुन्छ, किनभने हितोपदेश 14:34 पदमा धार्मिकताले देशलाई उचाल्दछ, पाप गर्नु चाहिँ कुनै पनि जाति र देशलाई बेजेटी गराउँछ भनेर लेखिएको छ। यदि कुनै राष्ट्र परमेश्वरको बाटो छोडेर अधर्मको मार्ग अपनाउँछ भने देशलाई परमेश्वरले न्याय गर्नुहुन्छ। जुन देशको संविधानले आफ्नो प्रजालाई अन्याय, अत्याचार र अनैतिकताको पापका कुराहरूलाई रोक्न सक्दैन भने परमेश्वरले त्यो राष्ट्र र त्यो देशलाई न्याय गर्नुहुन्छ भनेर लेखिएको छ। जुन कुरा 2 इतिहास 36 अध्यायको 15-16 पदमा हामी पाउँछौँ। यशायाह 2:4 पदमा परमेश्वरले जाति जातिहरूको बीचमा इन्साफ गर्नुहुनेछ भनेर लेखेको। यदि कुनै राष्ट्र वा प्रजा आफ्नो खराबीबाट पश्चाताप गर्छ भने त्यसमाथि आउने विपत्ति म हटाइदिनेछु भनेर यर्मिया 18:7-8 पदमा हामी पाउँछौँ। परमेश्वरको वचनले केवल व्यक्तिगत रूपमा मात्र न्याय नगरेर देश र राष्ट्रलाई पनि यसरी न्याय गर्ने कुरा लेखिएको कुरा हामी पाउँछौँ। देश र राष्ट्रमा परमेश्वरको न्याय किन र कसरी पर्छ, यसको केही कारणहरू तपाईँ र मैले बुझ्ने कोसिस गरौँ। नम्बर 1, जब राष्ट्र अन्याय, अत्याचार र हिंसातिर बढ्दै जान्छ परमेश्वरले त्यो देश र राष्ट्रमा न्याय गर्नुहुन्छ भन्ने कुरा उदाहरणसहित तपाईँ र मैले उत्पत्ति 19 अध्यायको 24-25 पढ्न सक्छौँ, जहाँ सोदम र गमराको सहरलाई परमेश्वरले न्याय गर्नुभएको थियो, किनभने त्यो ठाउँमा परमेश्वरको दृष्टिमा मानिसहरूले पाप गर्दै गएको कुरा त्यो देश र त्यो राष्ट्रले त्यसलाई रोक्न सकेको थिएन। यसै कारण हबक्कूक 1:13 पदमा परमेश्वरले अन्याय हेर्न सक्नुहुन्न र यशायाह 10:1-3 पदमा धिक्कार जसले अन्याय र अत्याचारको व्यवस्था बनाउँछ, गरिबहरूको हक खोसेर थिचोमिचो गरी तुहुरा तुहुरी विधवाहरूलाई लुट्ने काम गर्छ। यसरी तपाईँ र मैले परमेश्वरको वचनबाट यो कुरा बुझ्न सक्छौँ, देश र राष्ट्रमा न्याय आउनुको कारण अन्याय अत्याचार बढ्दै गयो भने त्यस देशमा परमेश्वरले न्याय गर्नुहुनेछ। नम्बर 2, जब राष्ट्र ज्यादा मूर्ति पूजातिर बढ्दै जान्छ तब परमेश्वरले फेरि त्यो देश र राष्ट्रमा न्याय गरेको कुरा हामी पाउन सक्छौँ। जस्तै बेबिलोनको राज्यमा नबुकदनेसर राजाले आफ्नो राज्यको घमण्ड गरेको र आफूलाई नै ईश्वर समान बनाएको कुराबाट हामीले बुझ्न सकौँ र त्यो देशमा पनि न्याय आएको थियो। जुन कुरा उसले दानियल 5 अध्यायको 22-28 पदमा सुन र चाँदी, काँसा र फलाम, ढुङ्गा र काठको देवताहरूको प्रशंसा गर्दा त्यसको राज्य शासन पतन भएको थियो। त्यति मात्र होइन, 7 वर्षसम्म उसलाई जनावर जस्तै घाँस खाने बनाउनु भएको थियो। त्यसको कपाल र हातका नङ्ग्राहरू पन्छीको जस्तो भएको थियो, जुन दानियल 4 अध्यायको 31 र 32 पदमा हामी पढ्छौँ। यसरी राजा र राष्ट्रहरूलाई परमेश्वरले आफ्नो देश र राज्यमा मूर्ति पूजातिर ज्यादा बढ्यो भने परमेश्वरले न्याय गर्नुभएको कुरा हामी यो घटनाबाट बुझ्न सक्छौँ। यसपछि परमेश्वरले न्याय गर्ने अरू पक्षहरू छन्, जस्तो कि प्रकृतिमा प्रकोपहरूद्वारा परमेश्वरले न्याय गर्नुहुन्छ। प्रकृतिमा प्रकोपद्वारा कसरी न्याय गर्नुहुन्छ भन्ने कुरामा जस्तै बाढी, पहिरो, भूकम्प, महामारी, रोगहरूद्वारा परमेश्वरले देश र राज्यलाई न्याय गरिरहनु भएको हुन्छ। जुन गन्ती 16 अध्यायको 32-33 हामीले पढ्यौँ भने कोरह र दातान वंशहरूले परमेश्वरको जनहरूको विरोधमा उठ्दा उनीहरू रहेको धरती फाटेर आफ्ना सबै कुराहरू समेत उनीहरू जिउँदै चिहानमा निलिएका थिए। जुन बेला 14,700 जना नाश भएर गएको कुरा नेहेम्याह 9 अध्यायको 26-27 हामी पढ्न सक्छौँ। र यसै गरी नम्बर 2 मा देशमा युद्ध र विनाश लिएर परमेश्वरले न्याय गर्नुहुन्छ। परमेश्वरले अरू शक्तिहरूलाई प्रयोगमा लिएर राष्ट्रमाथि युद्ध गराएर त्यो देशको न्याय गरिरहनु भएको हुन्छ। 13 अध्यायको 17-19, यर्मिया 25 को 8-9 मा सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, तिमीहरूले मेरो वचन नसुनेको हुनाले म सबै मानिसहरूलाई मेरो दास बेबिलोनको राजा नबूकदनेसरलाई बोलाएर ल्याउनेछु, म तिनीहरूको पुनः नाश गर्नेछु भनेर लेखिएको छ। यसरी परमेश्वरको न्याय देशहरूमा युद्ध र विनाशबाट न्याय परेको कुरालाई तपाईँ र मैले बुझ्न सकौँ। नम्बर 3 मा आर्थिक सङ्कटमा पारेर देश र राज्यलाई उहाँले न्याय गरिरहनुहुन्छ। आर्थिक मन्दी, गरिबी, बेरोजगार र अनिकाल पारेर परमेश्वरले न्याय गर्नुहुन्छ। हग्गै 1:6-11 मा सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, मैले खेत र डाँडाहरू, अन्न दाखमद्यहरू, तेल र जमिनले उब्जनी दिने जति सबैमा मानिसहरूको पाल्तु पशुहरूमा र तिनीहरूको हातका सबै परिश्रमहरूमा अनिकाल बोलाउनेछु। यसरी परमेश्वरले विभिन्न तरिकाबाट देश र राष्ट्रमा न्याय गरेको कुरा हामी पाउन सक्छौँ। परमेश्वरको त्यो न्यायबाट बस्ने केही उपायहरू छ। यो नै तपाईँ र मैले महत्त्वपूर्ण बुझ्नुपर्ने र सिक्नुपर्ने शिक्षाहरू छ। तपाईँ र मैले के गर्नुपर्छ? सबभन्दा पहिलो नम्बरमा आफ्नो गल्तीको पाप पश्चाताप मान्नु जरुरी छ। निन्वेमा योना नाम गरेका एक अगमवक्ता गएका थिए। उनले निन्वेको सहरलाई परमेश्वरको वचन प्रचार गरे। निन्वे सहरका मानिसहरूले परमेश्वरको वचनको चेतावनी पाएर उनीहरूले पापबाट पश्चाताप गर्ने 3 दिनको समय दिएका थिए। अनि त्यहाँका मानिसहरूले पश्चाताप गरेर परमप्रभुमा विश्वास गरे। जब तिनीहरू साना ठुला सबैले भाङ्रा लगाएर उपवास घोषणा गरे अनि तिनीहरू आफ्नो कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो, तब परमेश्वरलाई दया लाग्यो र तिनीहरूलाई सर्वनाश गर्नु भएन। जुन योना 3 अध्यायको 3-10 पदमा हामी यो पद घटना पाउँछौँ। दानिएल 4 अध्यायको 34-37 पद, बाबेलका राजा नबूकदनेसरले परमेश्वरको विरोध गर्दा पशु जस्तै भएपछि उनको होस खोलेर परमेश्वरलाई चिनेर परमेश्वरलाई महिमा दिँदाखेरि उनलाई उनको शासन र राज्य फर्काएर दिनुभएको थियो। यसरी तपाईँ र मैले पश्चाताप गरेर परमेश्वरलाई आदर गऱ्यौँ भने हाम्रो देशले पनि उन्नति पाउनेछ। नम्बर 2, सत्य र न्यायको मार्गलाई अपनाउनु जरुरी छ। मिखा 6 अध्यायको 8 पदमा ए मानिस जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। परमप्रभुले चाहनुहुन्छ केवल ठिकसित काम गर्नु र कृपासँग प्रेम गर्नु र परमेश्वरसित विनम्र भएर हिँड्नु। यसरी तपाईँ र मैले आफ्नो परमेश्वरको क्रोधबाट बच्न सक्छौँ। जस्तै उदाहरण 2 सामुएल 15 अध्यायमा दाउद राजा सत्यमा अडिग रहेर न्याय गर्ने गर्थे, जसले गर्दा उनी आफ्नो राज्य स्थिर बनाएका थिए। पहिला राजा 3 अध्यायको 9 पदमा सोलोमन राजाले परमेश्वरसँग नै बुद्धि मागेर न्याय गर्ने गर्थे। यसरी परमेश्वरको वचनहरूबाट, परमेश्वरको न्यायबाट बस्ने उपाय बुझ्न सकौँ। हामी सबैलाई परमेश्वरको यो न्यायबाट बस्नको निम्ति ज्ञान र बुद्धि चेतना मिल्न सकोस्।